तपाईँले काँक्रो पनि लाउनु भयो होइन?
हजुर, काँक्रो पोहोरदेखि सुरु गरेको।
काँक्रो,
हजुर,
टमाटर
टमाटर चाहिँ यसपालिबाट मात्रै हो।
अहिलेको वर्षबाट मात्रै?
हजुर हजुर, सुरु गरेको, ट्राई गरी हेरौँ भनेर होइन।
ए
मैले चाहिँ तपाईँको जेसिबी लगाएर दुईवटा गारालाई एउटा गारा बनाएर बनाएको टनल। तपाईँको
कतिवटा छ अरे टनेल?
टनल 5वटा।
पाँचवटा।
हजुर,
बेच्नु त भएको छैन?
बेचेको छैन अहिले। यस्तो भयो सर, अब यो पम्पमा त्यो झार मार्ने मर्ने मिसिन के अरे भिक आउँछ नि, त्यो राम्रो गरी पगाल्ने रहेछ बुहारीले। अनि तपाईँको त्यो दबाई हालेर त्यो टमाटरलाई हान्दाखेरि सबै मऱ्यो। यो फेरि रोपेको हो नि, सबै सकाबै भएको।
ए हो र? ए बर्बाद भएछ।
हजुर,
त्यो टनेल आफैले कुनै अनुदानमा त होइन बनाउनु भएको?
होइन होइन,
कति लाग्यो त्यति पाँचवटा टनेल?
तपाईँको लाग्यो मेसिनलाई तपाईँको 60-70 हजार जति लाग्यो।
के को मेसिन?
जेसिबी
ए अँ
डोटरले बनाएको नि। तपाईँको दोदर लगाएर दुईवटा गरा थियो होइन, एउटा गरा बना। अनि तपाईँको प्लास्टिक तपाईँको एउटालाई 6,000 पऱ्यो।
5 6 30,000।
हजुर, 30,000 पऱ्यो। अनि थोपछि चाहिँ के के गर्दा त थुप्रै गयो नि, तपाईँको लाख कट्यो होला।
कति जति लगाउनु?
हजुर, लाख कट्यो होला।
अब लाख आउँछ होला नि त त्यो पाँचवटा टनेल होइन?
खै अब आउँछ कि भनेर गरेको, अब हुन्छ कि हुँदैन। अब तपाईँको रोग लागिरहेछ तपाईँको, तपाईँले हेर्नुभयो होइन, अलिअलि रोगले छुइएछ।
बाह्र कतिवटा छन् रे टोटल?
बाख्रा 21 कुरा। बाख्रा त मैले बाख्रा कुरो गरेँ भने तपाईँको 60 सालदेखि पालेको हो बाख्रा मैले।
हो?
हजुर, 60 सालदेखि तपाईँको 60 सालमा मेरो पहिला 30वटा थियो, फर्म दर्ता गरेको थिइनँ, 6वटा एकै दिनमा बाघले खाएको थियो तपाईँको एकैचोटि 6वटा।
छवटा।
अनि त्यहाँबाट अलिक घटायो, फेरि बिचमा मैले बढायो। अनि वडा अध्यक्षज्यूले नि भन्नुभयो, गाउँलेले भन्नुभयो तपाईँ फर्म दर्ता गर्नु, त्यत्रो बाख्रा छ होइन, तपाईँले अनुदान पाउनुहुन्छ भन्नुभयो होइन। अनि मैले फर्म दर्ता गरेको तपाईँको अहिले 5 साल भयो, 5 साल भयो। सालको मैले 5,000 जम्मा गर्नुपर्छ सरकारी ढुकुटीमा होइन। अब त्यो गरिरहेको छु, अस्ति भर्खर गरिरहेको तपाईँको
माछा पोखरी चाहिँ कहिलेबाट गर्नुभयो?
72, 73, 74 सालमा बनाएको, 74 सालमा बनाएको तपाईँको तकरिबन 5 कड्यो, 5 लाख कड्यो पोखरी बनाउनुलाई। अब मेसिन लगाएर पुरा सम्माएर
एउटा पोखरी बनाउन 5 लाख गयो?
गयो, पाइप समेत, पानीको पाइप समेत।
कहाँबाट ल्याउनु भयो पानी चाहिँ?
यो नुपा खोला भन्छ, उता खोलाबाट ल्यायो।
खोलाबाट तान्नु भएको?
हजुर, आफैले व्यक्ति हो, कुनै होइन, खोलाबाट ट्याङ्की बनाएर ल्यायो।
मोटर लाएर हो तान्ने?
हजुर हजुर। अनि तपाईँको सालको त्यस्तै मैले माछा हालेर कहिले 25,000 कहिले 30,000 सालको बिक्री गर्थ्यो होइन। अनि कहिले 50 होइन। अब अन्दाज जानु पर्दैन, फलान दिनमा माछा निकाल्छु लो आउनु भनेर वारिपारिको गाउँकोहरूलाई बोलाएपछि सबै यहीँ आउँछ। यहीँबाट 500 रुपियाँ किलोमा बेच्थ्यो मैले। यसपालि नै तपाईँको तकरिबन यसपालि अलि धेरै थियो माछा, अस्ति भर्खर सबै सकाबै भयो।
के भएर?
खै अब मैले अब यो हाम्रो कृषि विकासबाट प्राविधिक पनि आउनुभएको थियो, बोलाएको थियो, उहाँहरूले चाहिँ चेक गर्नुभयो, पानीमा समस्या परेको रहेछ भन्नुभयो होइन। त्यही हो।
अब पानी चेन्ज गर्ने कि कस्तो के हो?
पानी त अब तपाईँको त्यत्रो वर्ष त त्यो यही पानीले केही पनि भएको छैन होइन।
अब त्यो पोखरी एकचोटि सफा गरेर औषधि सौषधि हालेर गर्ने,
हजुर, मर्मत गर्नुपर्ने छ पोखरी नि तपाईँको। यहीँबाट गाडी हिँड्छ अनि थर्किँदो रहेछ, अनि यस्तो यस्तोमा चाहिँ अलि चर्किँदो रहेछ, पानी चुहेर एउटा चाहिँ त्यतिकै छ नि, यतापट्टि पनि चुहिन्छ कुनाबाट।
नत्र वर्षमा चाहिँ त्यो माछा पोखरीबाट लगभग 25-30 हजार कमाउनुहुन्छ।
हजुर हजुर, त्यति कमाउ।
बाख्रा 20-21बाट कति होला वर्षमा?
बाख्राले तपाईँको कहिले यसपालि चाहिँ लाख काट्यो।
लाख कट्यो
हजुर, कहिले 50 कहिले 40।
वर्षमा जम्मा 20-21वटा बाख्राबाट अलिक कम भएन
हजुर हजुर। अब त्यही त 400 रुपियाँ किलो छ, के गर्ने।
जिउँदो।
हजुर,
खसी
खसी 550।
550।
हजुर,
कहाँ लगेर बेच्नुहुन्छ कि यहीँ आउँछ?
यहीँ आउँछ।
को आउँछ लिन?
ए उता बिमारीहरू आउँछ नि, बट्टारतिरबाट आउँछ, धादिङतिरबाट आउँछ, नागोटतिरबाट आउनुहुन्छ होइन। त्यही हो।
तपाईँले त यो यतिको डाँडोमा होइन, तपाईँ यो 13 नम्बर वार्ड के भन्छ अरे यसलाई? लामथाङ कि आमथाङ?
आमथाङ।
आमथाङ। म यो झुकिरहेको छु कि लामथाङ।
मेरो फार्मको नाम चाहिँ आमथाङ गङ्गोरा कृषि फार्म, गणेशबहादुर तामाङ।
आमथाङ गङ्गरा कृषि फार्म होइन?
हजुर, गणेशबहादुर तामाङ मेरो नाम। हजुर
यो साला खाला सबै कुराहरूबाट के तपाईँको कुखुरा छ, बाख्रा छ, माछा छ होइन, टमाटर छ, फेरि काँक्रोको त कुरै गरिन्छ।
हजुर हजुर हजुर।
काँक्रो कति रोपनी यहाँ गर्नुभएको फेरि?
होला 10 रोपनी जति होला,
काँक्रो लाउनु भएको चाहिँ कति भयो?
2 वर्ष यसपालि
काँक्रोबाट कति कमाउनु भयो त?
पोहोर 1.5 लाख जति लियो
ओहो,
यसपालि चाहिँ अलिक कम छ।
यो सबै गरेर वर्षेनी कति कमाउनुहुन्छ तपाईँले?
अब त्यही हो, अब मैले त्यति हिसाब गर्न आउँदैन, छोराहरूले गर्छ है।
हिसाब गर्नुभएको छ?
आज छोराहरू छैन, अब मेरो पढाइ छैन होइन, मेरो त मौखिक मात्रै हो। मैले त
मौखिक भनिदिनु न कति कमाउनुहुन्छ।
अब त्यही हो, अब ऋण थाप्नु परेको छैन होइन,
ओके,
बजेट छैन, आफू घर चलाऊ, बच्चाहरूलाई पढाइ होइन, सबै कुरो भइरहेछ आफूले मिहिनेत गरेको चिज।
ऋण पनि छैन, धन पनि छैन भन्नु के
हजुर हजुर हजुर, ऋण पनि छैन, धन पनि छैन होइन, बजेट पनि छैन, अब सुरुपुटो बराबर बराबर भइरहेछ।
होला नि, धन त यतिको गर्नुभएको छ।
अब यो घरले खाइदियो 30 लाख, अब तपाईँको अलिअलि त बजेट भइदियो मिहिनेत गरेको होइन। यो भूकम्पले
लगभग खर्च नहुँदाखेरि आम्दानी मात्रको हिसाब गर्दाखेरि चाहिँ यो सबै सालाखालाबाट 5-6 लाख रुपियाँ सबै गरेर आम्दानी त हुन्छ वर्षमा,
वर्षमा त्यति त हुन्छ, कुखुरा सुखुरा बाख्रा हुँदैन, हुन्छ त्यति हुन्छ।
के अझ 5-6 लाख त भनेको एउटा विदेश जाने मान्छेले महिनाको 40-50 हजारको हिसाबले जोड्दाखेरि आउने कमाइ चाहिँ यहाँ हुँदो रहेछ।
हजुर हुन्छ हुन्छ। मैले तपाईँको वडा अध्यक्षज्यूले भन्नुभयो होइन, तपाईँहरूको चाहिँ अलि राम्रो ठाउँ छ होइन, यो कृषि सम्बन्धीमा तपाईँहरूले कोसिस गर्नु भन्नुभयो, म पनि पोल गर्छु होइन, प्रदेशमा, नगरमा होइन, कृषि विकासमा, ज्ञान केन्द्र भन्ने कि कृषि विकास भन्ने एउटै हो, म पहल गर्छु भनेर भन्नुभयो। अनि मेरो
अनुदानको लागि पहल गर्छु भन्नुभयो अहिलेसम्म त पाउनु भएको छैन त
हजुर हजुर, अनि मैले राजस्थानी बालीको खायो 54,000, यहाँ बोटमै छ होइन। पोहोर चाहिँ बाख्राको चाहिँ तपाईँको पोहोर 54,000 परेको थियो।
बाख्राको?
हजुर, गोठ सुधारको लागि।
ए अँ
त्यसमा के भयो भने सर, अब हनुमान टोली आयो नि यहाँ, मैले तपाईँको मर्मत मात्रै गरेको हो नि त होइन, नयाँ बनाउनुको लागि त होइन नि त। 50,000 के आउँछ, के बनाउँछ, 50 दुना 1 लाख खर्च गर्नु पर्यो मैले, आधी उनीहरूले आधी मैले होइन। तर मैले गरेको उहाँहरूलाई चित्त बुझेन। अनुगमन टोलीले 60 सालमा जस्तो थियो त्यस्तै छ भन्दैछ उता नगरमा होइन। अनि त्यहाँबाट नगरमा मैले के भन्यो, मेरो बाख्रा छैन कि, मैले खोरो सुधार गरेको छैन कि, नगरको कर्मचारी सबै हिँड्नु चेक गर्नु, नत्र म बाख्रा लिएर आइजरमा लिएर बाख्राको जुलुस नै गरिदिन्छु भन्ने मैले होइन। बाख्रा थियो त्यतिखेर त थुप्रै थियो, अहिले मैले 20-22 कुरा अब बेचेँ, अहिले नि 21 कुरा बाख्रा छ, अब 12-13 13 12 गोरो ब्याउने छ, 12 दुना 24 गोरो हुन्छ एक गोरो ब्यायो नि होइन। अब 7 वटा खसी छ होइन। अनि त्यहाँबाट मैले अब वडा अध्यक्षले त्यो भन्नुभयो। अनि मेरो कान्छी बुबाले पासपोर्ट बनाएको थियो होइन, कान्छो सरले नै पासपोर्ट बनाएको थियो। म सहयोग गर्छु, एकचोटि ट्राई गर न त यहाँ होइन। पहिला सुरु उहाँ भाइले गर्नुभएको यो टनलको बारेमा है, माछाको बारेमा पहिला मैले सुरु गरेको थियो। पोखरी नै मैले बनाएँ पहिला, अनि उहाँले पोखरी बनाउनु भयो, माछा यहीँबाट लानुभयो बिउ, ऊ भाइले यहीँबाट लगेको हो माछा, मैले दिएको बिउ माछाको। अनि फेरि पोहोर मेरो माइली छोरीले सुरु गर्यो टनलको बारेमा, हजुर मेरो छोरी।
उहाँ हो।
अनि मैले वडा अध्यक्ष बोलाएर सबै देखायो त्यहाँ होइन, देखायो। अनि फेरि यसपालि मैले नि सुरु गरेँ। हजुर, अब भयो भने बढ्दै लाने, बढ्दै लाने हो। अनि मेरो बाख्राको बारेमा अधुरो भयो होइन, तपाईँको 54,000 अनुदान परेको थियो मेरो नाममा। यो नगरबाट होइन, तपाईँको वडा अध्यक्ष गएर चाहिँ हामी नवडा फार्मलाई चाहिँ प्रदेशबाट ऊ गरेको थियो, वडा अध्यक्ष र वडा अध्यक्ष गएर होइन। अनि आउनु त यहाँ जिल्लामा आउँछ नि त होइन, त्यो जिल्लामा आउँछ। अनि त्यहाँबाट के भयो भनेदेखि तपाईँको अनुगमन टोलीमा आएको मान्छेले 60 सालमा बनाएको खोर उसलाई सबै थाहा छ क्या होइन, ऊ नगरमै जाहिर खान्छ। अनुगमन टोलीमा ऊ आएको थियो, 60 सालमा बनाएको गणेश बहादुर गङ्गोरो कृषि फार्मको खोर जस्तोको तस्तै रहेछ भन्दैछ होइन। मलाई बोलायो नगरमा, नगरमा बोलायो, म गयो, नगरमा गयो। अनि है तपाईँको त जस्तोको तस्तै छ अरे नि त खोर त भन्नुभयो होइन उहाँको कर्मचारीहरूले। होइन, मैले अब तपाईँको मर्मतको लागि हो, मैले मर्मत गरेको छ होइन, तपाईँको मर्मत गरेको छ, नपत्ता हेर्नु जा सबै जम होइन, नगरको कर्मचारी सबै जम, मेरो बाख्रा छ कि छैन, मैले झुट भनेको हो कि त त्यतिकै मैले अनुदान खानु खोजेको हो कि होइन, तपाईँहरू बुझ्नु हिँड्नुहोस्। मैले भने, मैले बाख्राको जुलुस नै गरिदिन्छु भन्यो नगरमा होइन, आइजरमा हालेर लिएर चाहिँ बाख्राको जुलुस देखाइदिन्छु म पनि भन्यो। अनि त्यहाँबाट अनि मेरो 54मा कति मैले 21,000 पायो, काटिदियो क्या पैसा तपाईँको, त्यस्तो गर्यो।
ए
तर त्यसमा चाहिँ मलाई चित्त दुख्यो, किन भन्दाखेरि अब हामी किसानी भनेको, तपाईँको किसानी भनेको अब एउटा गरिबको छोरा कहीँ हुन्छ कि कहीँबाट केही सहयोग पाउँछ कि भनेर गरेको हुन्छ नि। तपाईँको यो पार्टीको कुरो गर्ने होइन नि त कर्मचारीले। म काङ्ग्रेसको पऱ्यो, त्यो अनुगमन टोली आउने एमालेको पऱ्यो होइन, होइन। त्यो भएपछि उसले चाहिँ त्यो पक्षपाती गर्यो। यो तपाईँको मिडिया मार्फत म उहाँलाई पनि भनिदिन्छु, उहाँको नाम के भनेदेखि विष्णु के, विष्णु न्यौपाने हो कि के हो, उहाँ भरङ गुरुङको, मसँग राम्रो चिन्छ। उहाँले चाहिँ अब त्यस्तो भन्दैछ, अब
कति टाइम भयो त्यहाँ हेरेर?
अनुगमन टोलीको हातमा हुन्छ तपाईँको होइन, तपाईँको अब उहाँले त्यसो भन्दैछ। अनि मैले ल सबै जाउँ हेर्नु जाउँ होइन, तर मेयर साहब त्यतिखेर थिएन। मेयर साहब चाहिँ त्यतिखेर बङ्गलादेश छोरी लिएर जानुभएको थियो स्कुलमा भर्नाको लागि। मेयर साहब भएको भए मेरो काम सबै हुन्थ्यो होला, पुरै पाउँथ्यो होला होइन। अब त्यो यो म तपाईँको उसमा भनिदिन्छु अब मिडियामा, यो किसानीलाई चाहिँ जुनै पार्टी आयो नि, काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबैले हेर्नुपर्छ होइन किसानीलाई त। अब किसानी त जुनलाई इच्छा पर्छ त्यसलाई भोट हाल्ने हो। हामी बिना किसानी नभए यो नेपाल टेक्छ? टेक्दैन नि। सबै किसानीले चाहिँ उप्जाउ गरेर चाहिँ देश बनाएको त किसानी हो नि त। तपाईँको किसानीले देश बनाएको।
अन्त भनौँ न तपाईँको अब मेरो पहिला हाम्रो नगर गाउँपालिका अहिले भन्यो नि, पहिला त एउटै थियो नि त तपाईँको। मेरो 25 रोपनीको तपाईँको 60-65 रुपियाँ तिरो जग्गाको तिरो जान्थ्यो। अहिले हामी नगर पऱ्यो, नगरमा पर्दाखेरि मेरो सालको चाहिँ 3500 3000 जान्छ ल। कताको 3500 कताको चाहिँ 60-65 रुपियाँको कुरा होइन, आकाश पताल धेरै फरक भयो।
अब के ठिक छ, तपाईँको मैले गुनासो बुझेँ।
हजुर।
अब पनि केही अनुदानहरू दियोस् भन्ने अपेक्षा गर्नुभएको छ?
अब यसपालि म अब टनलको खाने अनुदान म जाने हो, ज्ञान केन्द्र गएर बुझ्ने होइन। अब मैले त्यत्रो लगानी गरेर ऊ गरेको छ, मैले सरकारीको ढुकुटीमा सालैपछि 5000 नै मैले जम्मा गरिरहेको छ होइन, मैले गरिरहेको छ। अब यसपालि चाहिँ म टनलको चाहिँ खाने विचार छ अनुदान। अनि अर्को साल म फेरि बाख्राको खाने बनाउने, नयाँ बनाउने अर्को होइन खोर, तर 15 लाखभन्दा मुनिको नखाने अनुदान, खोर पनि बनाउने होइन, अनुदान पनि खाने देखाएर भन्ने सोच छ।
बाख्रा हाल्ने कि अनुदान मात्र खाने?
बाख्रा नि हाल्ने, बाख्रा त छँदैछ नि, मेरो बढ्दै जान्छ नि बाख्रा त, तपाईँको अलिअलि त हाल्नु पर्ला नि। अहिले 12 दुना 24 वटा त हुन्छ, अब अहिले 22 वटा बाख्रा छ होइन मेरो। अनि यो माछाको बारेमा म कुरो गर्छु तपाईँलाई है। मैले यो पोखरी बनायो, सबै रेडी सेडी गरेर मैले चाहिँ कृषि विकासमा चाहिँ मैले प्राविधिक बोलाउनु गयो। ल तपाईँहरूले पानी जातिनु पर्यो, कुन माछा लाग्छ यहाँ होइन, तपाईँहरूले चाहिँ जाँच दिनु पर्यो। अनि त्यो अनुसारको म माछा हाल्छु भने होइन। अनि तपाईँको कृषि विकासको हाकिमले के भन्नुभयो, तपाईँले त्यतिखेर मेरो फर्म दर्ता थिएन है होइन, अनि तपाईँले फर्म दर्ता गर्नु, तपाईँले लाख 1.5 लाख चाहिँ माछाको अनुदान पाउनुहुन्छ भन्नुभयो होइन। ल म माछा हाल्छु होइन, तर प्राविधिक पठाइदिनु होइन भन्दाखेरि माछा पोखरी भन्ने छ नि यता यता त्यहाँ पठायो हाकिमले, त्यहाँबाट लैजाऊ भन्यो होइन। मैले त्यहाँ गएर प्राविधिकलाई भनेको, अब कहिले माटो हाल भन्छ त्यहाँ पोखरीमा, कहिले माटो हाल्नु हुँदैन भन्छ, वहीँ के यहाँ आएर होइन, वहीँ त्यही भन्नुभयो। अनि पछि त आउनु भएन, अनि फेरि मेरै सुरले हाल्यो यो माथि, मैले आफ्नै उसले, मैले तपाईँको 12, मेरो आमा हुनुहुन्छ, 12 वर्षदेखि मैले गोरु जोतेको मान्छे म, तपाईँको दुःख गरेको, बेसरी दुःख गरेको मान्छे हो मैले। अनि 12 वर्षदेखि हालो जोतेर गोरु अब कुना पनि लाउनु सक्दैन, छेउ पनि लाउनु सक्दैन, बिच बिच जोत्यो मैले है, त्यस्तो पनि गरेको मान्छे म। तपाईँको यो घर बनाउँदा मैले 13 टिप ढुङ्गा आफैले गट्टी आफैले बनाएको, बलुवा मात्रै किने मैले। त्यसो गर्दा पनि तपाईँको 30 लाख गयो, मेरो बजट सजट सबै गयो। मैले यस्तो ढुङ्गाको घर त यो हामी बडाबुढीलाई भनेर बनाएको, 3टा छोरालाई उँधो बनाएको, माटोको घर त मैले बनाइसकेको थियो छोराहरूलाई होइन। अब भूकम्पले ध्वस्त बनाइदिइहाल्यो। अनि फेरि यो घर अब भूकम्प भनेको फेरि नै आउनु सक्छ। अब 3टा छोरा म 4जना होइन, एक कोठा बनाउने होइन भनेर 4 कोठाको बनाएको।
हस्, अब अन्तिममा केही भन्नुहुन्छ?
धन्य। अन्तिममा त्यही हो, अब नेपाल सरकारले चाहिँ अब जुन जुन मेहनत गरेको छ नि त्यसलाई हेर्नु पर्यो केही कुराहरूमा होइन। नेपाल सरकारले चाहिँ हाम्रो कृषि विकासबाट, ज्ञान केन्द्रबाट होइन, अब यो चाहिँ अब ज्ञान केन्द्र अब कृषि विकासबाट नि कर्मचारीले नि अब कसले गरेको रहेछ, कसले नगरेको रहेछ, मान्छेले त्यत्तिको नि अनुदान खाइरहेछ। मैले देखेको छ, बाख्रा छैन बाख्रा छ भन्यो, खोर छैन खोर छ भनेर अनुदान निकालेर खाएको मान्छे पनि छ हो।
हो।
तर त्यो चाहिँ अब कृषि विकास र नेपाल सरकारले गरेको मान्छेलाई चाहिँ सहयोग गर्नुपर्छ। त्यो ढाडेर खाएकोलाई चाहिँ कारवाही गर्नुपर्छ क्या। मेरो चाहिँ माग यो।
ल हस् बुवा, हस्, धन्यवाद।
धन्यवाद तपाईँलाई भने मेरो तर्फबाट म गणेश बहादुर तामाङ झाँक्रीबाट आशीर्वाद छ, धेरै धेरै आशीर्वाद छ। मलाई धेरै खुसी लाग्यो तपाईँ आउनुभयो, मिडिया आउनुभयो, धेरै खुसी लागेको छ।
हस्।
धन्यवाद तपाईँलाई, मेरो आशीर्वाद छ।